चरणमा यहाँहरूलाई लिएर आएका छौँ र हाम्रो साथमा शान्ति मार्ग टोल विकास संस्था भरतपुर 8 का दिदीबहिनीहरू तयारी भइसक्नु भएको छ। निर्णायक संयोजक हिरालाल कणेल पनि हाम्रो आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ र दिदीबहिनीहरूलाई म गीत सुरु गर्नका लागि निवेदन गर्दछु।
आयोजक सहयोगी हात निर्णायक अतिथि पत्रकार दर्शक प्रतियोगी र सबैलाई समेटी। नमस्कार सबैमा, राष्ट्रका लागि अगाडि बढौँ गाउँ समाज एकै साथ। नमस्कार सबैमा, राष्ट्रका लागि अगाडि बढौँ गाउँ समाज एकै साथ। नमस्कार सबैमा। घरेलु हिंसा सामाजिक अपराध बढ्दैछ बलात्कार। रेडियो टिभी पत्रिका फेसबुकमा दुःख समाचार। सहर गाउँमा बोक्सीका नाममा वैदेशिक काममा हिंसा छ ठाउँ ठाउँमा। सहर गाउँमा बोक्सीका नाममा वैदेशिक काममा हिंसा छ ठाउँ ठाउँमा। सहर गाउँमा बिहेमा दाइजो छाउपडी प्रथा बालविवाह भएकै छ। गरिबी बढ्दा जटिल समस्या अकालमै ज्यान गएको छ। कर्णाली तटमा सुदूरपश्चिममा कञ्चनपुर काण्ड गम्भीर छन् घटना। कर्णाली तटमा सुदूरपश्चिममा कञ्चनपुर काण्ड गम्भीर छन् घटना। कर्णाली तटमा नपाउँदा छोरा झारफुक गर्दै बलिका नाउँमा। बहुविवाह विधवा नारी बेजोग छ घर गाउँमा। अगाडि बढाउन महिला पुरुष सचेत बनी विकृति हटाउन। अगाडि बढाउन महिला पुरुष सचेत बनी विकृति हटाउन। अगाडि बढाउन। सामाजिक सञ्जाल भड्किलो पहिरन बढ्दैछ अपहरण। शिक्षक विद्यार्थी बाउछोरी बिचमै भइरहेछ यो शोषण। आमा नि भनेनन् रक्षक नै भक्षक देखिए यहाँ जिम्मेवार बनेनन्। आमा नि भनेनन् रक्षक नै भक्षक देखिए यहाँ जिम्मेवार बनेनन्। आमा नि भनेनन्। नेताहरूले दोष लगाउँछन् आफू एकअर्कामा। जनताहरू परेका छन् नि करको मर्कामा। मनमा पीडा होइ बढ्दै गयो भाउ आकाशै छोयो कसलाई भन्ने खोइ। मनमा पीडा होइ बढ्दै गयो भाउ आकाशै छोयो कसलाई भन्ने खोइ। मनमा पीडा होइ। विदेशबाट लासहरू विमान स्थलको ढोकामा। कठै बराती परिवार पर्छन् पिरको शोकमा। बेरोजगार दिदीभाइ उडे आकाशमा कामको आशामा फर्कन्छन् बाकसमा। बेरोजगार दिदीभाइ उडे जहाजमा कामको आशामा फर्कन्छन् बाकसमा। बेरोजगार दिदीभाइ विदेशमा फाँसी हुन्छ नि हजुर नारीलाई चुनेलाई। हाम्रो देशमा माफी दिइन्छ घुस लिने दिनेलाई। कानुनै फितलो मर्नु नबाँच्नु बनायो हामीलाई छैन मन शीतलो। कानुनै फितलो मर्नु नबाँच्नु बनायो हामीलाई छैन मन शीतलो। कानुनै फितलो। यो देशमा हत्या
महिला सशक्तिकरण तथा परिवर्तनशील संस्था चितवनका आदरणीय दिदीबहिनीहरू, यहाँहरूको प्रस्तुति सुरु गर्नुहोस्। यहाँहरूको प्रस्तुति सुरु गर्नुहोस्।
सभापति निर्णायक मण्डल मिडिया र पत्रकार, सभापति निर्णायक मण्डल मिडिया र उपस्थित सबैलाई गर्छौँ नमस्कार।
पत्रकार,
हामीले उपस्थित सबैलाई गर्छौँ
नमस्कार।
चुला चौका यातायात ठुला अफिस समान, चुला चौका यातायात ठुला अफिस समान, जता हेऱ्यो त्यतै महिला भाछन् दमन, अझै जता हेऱ्यो त्यतै महिला भाछन् दमन। अझै जरो गाड्या छ है पुरुषको शासनले, अझै जरो गाड्या छ है पुरुषको शासनले, केही प्रगति भएको छैन फुक्ला भाषणले, यहाँ केही प्रगति भएको छैन फुक्ला भाषणले। भन्छ सरकार महिलामुखी सबै कानुन आएको, भन्छ सरकार महिलामुखी सबै कानुन आएको, बराबरी अधिकार खै त पाएको, हामीले बराबरी अधिकार खै त
पाएको।
कहीँ कतै एक दुई ठाउँमा पद मात्र दिएका, कहीँ कतै एक दुई ठाउँमा पद मात्र दिएका, तिनका पनि अधिकार आफै लिएका, बरै तिनका पनि अधिकार
आफै लिएका।
बच्चादेखि वृद्धासम्म यौन शोषण गरेर, बच्चादेखि वृद्धासम्म यौन शोषण गरेर, त्यति मात्रै नभएर फाल्छन् मारेर, कठै त्यति मात्रै नभएर फाल्छन्
मारेर।
कडा कानुन भएको भए किन हुन्थ्यो यस्तो चाल, कडा कानुन भएको भए किन हुन्थ्यो यस्तो चाल, अपराधीलाई फाँसी दिने नयाँ कानुन हाल सरकार, अपराधीलाई फाँसी दिने नयाँ कानुन हाल। यो चालले हुन्न सरकार कडा कानुन चाहियो, यो चालले हुन्न सरकार कडा कानुन चाहियो, अर्को मारी आफू बाँच्न कहाँ पाइयो, अब अर्को मारी आफू बाँच्न कहाँ पाइयो। बोक्सी आरोप छाउपडी र दाइजोको कारणले, बोक्सी आरोप छाउपडी र दाइजोको कारणले, कति ठाउँमा महिलालाई जिउँदै जलाए, बरै कति ठाउँमा महिलालाई जिउँदै अशिक्षा र बेरोजगारले अझै देशमा छाएको छ, अशिक्षा र बेरोजगारले अझै देशमा छाएको छ, त्यही हुनाले हत्या हिंसा बढ्दै गएको छ देशमा, त्यही हुनाले हत्या हिंसा बढ्दै गएको छ।
जलाए।
चेलीबेटी बेचबिखनी दिनदिनै बढ्या छ, चेलीबेटी बेचबिखनी दिनदिनै बढ्या छ, यो चेतना जगाउन खै कसले लड्या छ देशमा, यो चेतना जगाउन खै कसले लड्या छ। अझै पनि शिक्षा दीक्षा कमी भएको छ चेतना, अझै पनि शिक्षा दीक्षा कमी भएको छ चेतना, महिलामाथि शोषण दमन भएको छ यातना, अझै महिलामाथि शोषण दमन भएको छ
यातना।
कति आमा बाँच्नु भएको छ बुढेसकालमा आश्रम गई, कति आमा बाँच्नु भएको छ बुढेसकालमा आश्रम गई, महिलाका अधिकार कहाँ गए त खै, आज महिलाका अधिकार कहाँ गए रक्षा गर्ने कसले होला हक माग्ने कोसित, रक्षा गर्ने कसले होला हक माग्ने कोसित, केन्द्रदेखि घरसम्म महिला शोषित, बरै केन्द्रदेखि घरसम्म महिला शोषित।
त खै।
भन्छ सरकार संविधानमा महिला हक आएको छ, भन्छ सरकार संविधानमा महिला हक आएको छ, व्यवहारमा देखिँदैन कता गएको छ, व्यवहारमा देखिँदैन कता गएको छ। बारम्बार भन्छ सरकार महिला हक दिएको छ, बारम्बार भन्छ सरकार महिला हक दिएको एक हातले दिई अर्को हातले खोसिलेको छ, आफै एक हातले दिई अर्को हातले खोसिलेको छ।
छ,
आधा धरती आधा आकाश ओगटेका नारीलाई, आधा धरती आधा आकाश ओगटेका त्यति छैन 50% चाहियो बरीलाई, अब त्यति छैन 50%
नारीलाई,
नबुझेका जनतालाई बुझाउन जाउँ हामी, नबुझेका जनतालाई बुझाउन जाउँ। महिला त्यसै बसिँदैन नेतृत्व लिने हो, महिला त्यसै बसिँदैन नेतृत्व लिने हो, नेपाललाई नमुना बनाइदिने हो, हामीले नेपाललाई नमुना बनाइदिने हो। हाम्रो देशमा महिला
धन्यवाद।
ए तल्ला गरे गाउँकी बहिनी गीत गाएर गई, तल्ला गरे गाउँकी बहिनी गीत गाएर गई, आजको बाजी यहाँ कसले मार्छ खै, आजको बाजी यहाँ कसले मार्छ खै। तल्ला घरे बहिनी आज गीत गाएर गई, तल्ला घरे बहिनी आज गीत गाएर गई, आजको बाजी यहाँ कसले मार्छ खै, आजको बाजी यहाँ कसले मार्छ खै, आजको बाजी यहाँ कसले मार्छ खै।
सबैजना एक फेर सबैजना प्रमुख अतिथि लगायत सबैजना कृपया।
हे नयाँ साडी नभएमा पुरानै लाऊ, नयाँ साडी नभए पुरानै लाऊ, मेरी दिदी माइती घरमा दर खान आऊ, मेरी दिदी माइती घरमा दर खान आऊ, मेरी दिदी माइती घरमा दर खान आऊ।
घनश्याम दाहाल अविनाशज्यू सबैजना। यो हो तीज, यो हो मौलिकता।
नयाँ साडी नभए पुरानै लाऊ, नयाँ साडी नभए पुरानै लाऊ, मेरी दिदी माइती घरमा दर खान आऊ, मेरी दिदी माइती घरमा दर खान आऊ, मेरी दिदी माइती घरमा दर खान आऊ।
नाचो, जाग्यो चितवन जाग्यो।
हे बरु मिठो चाहिँदैन बरु चाहिन्न घिउ। माननीयज्यू कता हुनुहुन्छ एकचोटि माथि आइदिनुहोस् न, एकैछिन यहाँ आइदिनुहोस्, एकैचोटि मात्रै, एकछिन कृपया म हात जोडेर अनुरोध गर्न चाहन्छु, एउटा गीतको लागि मात्रै माथि आइदिनु होला, एउटा शब्द मात्रै भन्ने छु हजुरलाई।
माननीयज्यू, माननीयज्यू।
यहीँ दिदीबहिनीकै बिचमा आउँदा पनि हुन्छ, हजुरलाई अप्ठ्यारो माथि लाग्छ भने। हे बरु मिठो चाहिँदैन चाहिन्न बरु घिउ, बरु मिठो चाहिँदैन चाहिँदैन घिउ, देशको विकास गर्नुपर्छ माननीयज्यू, देशको विकास गर्नुपर्छ माननीयज्यू, देशको विकास गर्नुपर्छ माननीयज्यू। बरु मिठो चाहिँदैन चाहिँदैन घिउ, बरु मिठो चाहिँदैन चाहिँदैन घिउ, देशको विकास गर्नुपर्छ माननीयज्यू, देशको विकास गर्नुपर्छ माननीयज्यू, देशको विकास गर्नुपर्छ माननीयज्यू। हे देशको विकास हुँदैन नि घुस नहटे, देशको विकास हुँदैन नि घुस नघटे, युवा शक्ति बाहिर नगई देशमै नखटे, युवा शक्ति बाहिर नगई देशमै नखटे, युवा शक्ति बाहिर नगई देशमै नखटे, युवा शक्ति बाहिर नगई देशको विकास हुँदैन है घुस नहटे, देशको विकास हुँदैन है घुस नहटे, युवा शक्ति बाहिर नगई देशमै नखटे, युवा शक्ति बाहिर नगई देशमै नखटे, युवा शक्ति बाहिर नगई देशमै नखटे। पहिला पहिला गीत गाइन्थ्यो, बुहारीले भन्छन्, हे आँसु झार्दै आउँछे बुहारी चोखी हुनलाई, त्यसलाई पक्लकाउने भनेर, आँसु झार्दै आउँछे बुहारी चोखी हुनलाई, ए तेरा पैको फोन आछ है आइजा रुनलाई, तेरा पैको फोन आछ है आइजा रुनलाई, तेरा पैको फोन आछ है। आँसु झार्दै आउँछे बुहारी चोखी हुनलाई, आँसु झार्दै आउँछे बुहारी चोखी हुनलाई, तेरा पैको फोन आछ है आइजा रुनलाई।
तेरा पैको फोन आछ है आइज रुनलाई, तेरा पैको फोन आछ है आइज रुनलाई। सबैजना नाच्नु होला। ए बहिनीले माइती देश बिर्से जस्तो छ। ए प्रकाशजी, बहिनीले माइती देश बिर्से जस्तो छ, भान्जा भान्जी सन्चै होलान् ज्वाइँलाई कस्तो छ, भान्जा भान्जी सन्चै होलान् ज्वाइँलाई कस्तो छ, ए भान्जा भान्जी सन्चै होलान् ज्वाइँलाई कस्तो छ। बहिनीले माइती देश बिर्से जस्तो छ, बहिनीले माइती देश बिर्से जस्तो।